आफ्नै दाइले घात गरेपछि नुवाकोट दुप्चेश्वरका 14 वर्षकी निमा ढिकी तामाङ स्वर्गीय बुवाको तस्बिर बोकेर सहयोगको अपिल गरिरहेकी छिन्।
नमस्ते। बाबा बित्नुभयो अनि दाइले पनि बाउको आएको पैसा झिकेर जानुभयो। सहयोग गरिदिनु होला, त्यही भन्छु।
के को लागि?
मलाई पढ्नको लागि।
आँसु झारिरहन्। आमाको अनुहार याद छैन। बुवा अरुण तामाङले नै उनलाई आमा र बुवाको माया दिएर राखेका थिए रे।
आमाको त अनुहार पनि देखेको छैन। बाबा थाहा छैन, बाबाले नै दिएको आमाको बाबाको माया।
आमाको माया कस्तो हुन्छ थाहा छ कि छैन? बाबाले नै आमाको माया पनि दिएको थियो। तर अचानक कुवेतमा बुवाको मृत्यु भएपछि उनको सारा सपना चकनाचुर भयो। त्यसमाथि आफ्नै दाइले घात गरेपछि बुवाको नाममा आएको क्षतिपूर्ति 24 लाख बोकेर दाई फरार भएपछि उनले न पढ्न पाए न त खान नै। पढ्ने ठूलो इच्छा रहेको बताए, तर परिस्थितिले उनको पढ्ने इच्छालाई क्षणभरमै मारिदियो। आफूलाई पढ्न मन लागेको र एउटा मोबाइल समेत चाहिएको भन्दै पीडा पोखिरहन्। एउटा टहरोमा सानो मम्मीको साथमा बसेकी उनी कोठामा खाने चामल समेत नरहेको बताएकी छिन्। उनको यो अवस्था बुझ्दा र बताउँदा मुटु फुत्ला जस्तै भयो। आफूलाई धेरै पढ्न मन लागेको र पढेर तपाई जस्तै बन्न मन छ भन्दा पवित्राको आँखा पनि रसाए। पढेर आफू जस्तै बुवा आमा नभएकोहरूलाई सहयोग गर्न मन रहेको समेत बताइन्। पढेर अब तिमी भोलि ठुलो मान्छे भएपछि के बन्न, के गर्न इच्छा छ तिमीलाई?
तपाईँ जस्तै बन्न मन छ।
को जस्तो?
तपाईँ जस्तै।
म जस्तो बन्नु मन छ? हो र?
हो।
पत्रकार बन्ने? किन?
बाउ आमा नभएको मान्छेलाई सेवा गर्नु मन लाग्छ।
सबैले सहयोग गरे आफूले पढ्न पाउने र दाइलाई खोजेर कारबाही गर्ने भन्दै भावुक भए। मेरो जस्तो अवस्था कसैको नहोस्। जसले उहाँलाई सहयोग गर्नुहुन्छ त्यो चाहिँ उसको लागि त्यो भगवानको रूप हो। त्यहाँसम्म पुर्याउने हामी एउटा माध्यम मात्रै हो। त्यही भएको भएर मैले उसलाई बाचा गरेको थिएँ, तिमीलाई सहयोग गर्छ परिवर्तन मिडियाका दर्शकहरूले। तपाईँले धेरैले नयाँ जीवन दिनुभएको छ। यो बहिनीको लागि पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा मैले गरेको छु। सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु। तपाईँले लुगाहरू हेर्न सक्नुहुनेछ उसको चाहिँ। यो अस्ति आउँदाखेरि पनि यही लुगा थियो, अहिले पनि उसले यही लाएर आएको छ। उसँग मोबाइल पनि केही पनि छैन होइन। ऊ कति वर्ष भयो?
13 वर्ष भयो।
13 वर्ष भयो। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। फ्रेममा तपाईँले देखिराख्नु भएको छ निमा डिकी तामाङलाई, नुवाकोट दुप्चेश्वरको हो नि। उनको दाइले आफ्नै बुवाको नाममा आएको 24 लाख पैसा बोकेर फरार भएपछि अहिले उनको अवस्था यो अवस्थामा पुगेको छ। यति बेला हाम्रो कार्यालयमा बुवाको फोटो तस्बिरमा भावपूर्ण श्रद्धाञ्जली भन्दै तस्बिर बोकेर आउनुभएको छ। यति सानै उमेरमा आमा पनि गुमाइन्, उनले बाउ पनि गुमाइन्। बाउको नाममा आएको क्षतिपूर्ति आफ्नै दाइले बोकेर गएपछि अहिले उनले न पढ्न पाए न उनले एउटा राम्रो लुगा लाउन पाए। उसँग मोबाइल पनि छैन। ऊ अहिले सहयोगको अपिल गर्दै हाम्रो कार्यालयमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। नमस्ते।
नमस्ते। बाबा बित्नुभयो अनि दाइले पनि बाउको आएको पैसा झिकेर जानुभयो। अहिले सानो मम्मीसँग बस्छु। सानै मम्मीको मामा र सानो मम्मीले मात्रै हेर्नुहुन्छ। दाइले बाउको पैसा झिकेर भाग्नुभयो। अहिले दाइ पनि हुनुहुन्न।
सानो मम्मी र मामाले हेरिरहन्छ हो।
हो।
अहिले चाहिँ जस्तै बुवाको फोटो यो कसले बनाएको?
मामाले बनाउनु भएको।
मामाले बनाएको। यो बाबाको फोटो हेर्दाखेरि एकचोटि देखाउ त के हुन्छ तिमीलाई, कस्तो लाग्छ? एकचोटि हेरेर के भन्न मन छ?
बाबाको फोटो हेर्दै रुनु मन लाग्छ।
हो, पढ्न मन लागेको छ?
छ।
आज सहयोगको अपिल गर्दै आउनुभयो हो?
हो।
के को लागि? जस्तै के कस्तो अहिले के के खाँचो छ?
पढ्न मन लागिरहेछ।
पढ्न मन लागिरहेछ। अनि
अनि आफूसँग मोबाइल पनि छैन।
मोबाइल पनि छैन, लुगाहरू पनि छैन, यति मात्रै हो?
छैन। यति मात्रै हो।
र रुमको हालत पनि तपाईँले देख्न सक्नुहुनेछ। एक वर्ष भइसकेछ उहाँहरूले रुमको भाडा नतिरेको चाहिँ। अहिले सानो मम्मीले ज्यामी काम गर्दो रहेछ, अहिले ज्यानले नसकेर त्यो पनि गर्न सक्नु भएको छैन रहेछ। त्यो बाउको नाममा आएको पैसाले चाहिँ केही गर्न सकिन्छ कि छोरीको लागि भनेको, त्यो पनि दाइले लगिदियो। तपाईँले लुगाहरू हेर्न सक्नुहुनेछ उसको चाहिँ। यो अस्ति आउँदाखेरि पनि यही लुगा थियो, अहिले पनि उसले यही लाएर आएको छ। उसँग मोबाइल पनि केही पनि छैन होइन। ऊ कति वर्ष भयो?
13 वर्ष भयो।
13 वर्ष भयो हो। आमाको त अनुहार पनि देखेको छैन है?
देखेको छैन।
देखेको छैन,
आमा कस्तो हो भने पनि चिनेको छैन मैले।
चिनेको छैन। तर बाउले धेरै माया गर्थ्यो हो?
हो, बाउले धेरै माया गर्थ्यो।
के भन्थ्यो बाबाले?
बाबाले घरमै बस, कतै नजा भन्नुहुन्थ्यो।
कतै नजा भन्थ्यो हो।
हो,
कमाएर पठाइदिन्थ्यो बाबाले पहिला?
पढाइदिन्थ्यो। छोरी मान्छेलाई के के हुनसक्छ, आजकल जमाना राम्रो छैन, तिमी घरमै बस, कहीँ नजा है भन्थ्यो। बाबा पनि विदेशमा हुनुहुन्थ्यो।
विदेशमै बित्यो।
विदेशमा बित्यो।
घर कहाँ हो अरे? दुप्चेश्वर?
नुवाकोट दुब्जेश्वर।
उहाँको दुप्चेश्वर हो। ल, अनि अब तपाईँको भिडियो त धेरैजनाले हेर्नु भएको छ होइन? एक दुईजनाले त म सहयोग गर्छु बहिनीलाई पनि भनेर भन्नुभएको छ होइन। अब अहिले तपाईँलाई एउटा लुगा पनि छैन, मोबाइल पनि छैन, आमा पनि बित्यो, बाउ पनि बित्यो। बाउको नाममा आएको पैसा थियो उसको हेरचाहको लागि, त्यो पैसा पनि लगेर उसको आफ्नै दाइले लगेर भागिदियो। अहिले उसको यो अवस्था, यो हाल देख्दाखेरि हामीले पनि मन सम्हाल्न, मैले यो भिडियो बनाउँदै गर्दाखेरि पनि म धेरै रोएको थिएँ। मैले आफूले बनाएको भिडियो आफैले हेर्दाखेरि पनि म त्यो भिडियो हेरेर पनि धेरै रोएको थिएँ कि। अनि उसको लागि मैले पहल गरिदिन्छु। परिवर्तन मिडियाका दर्शकहरू भगवान् जस्तै हुनुहुन्छ, उहाँहरूले यो बहिनीको लागि पढ्नको लागि व्यवस्थापन गरिदिनुहुन्छ, लुगा लाउनको लागि भनेर मैले उसलाई बाचा गरेको थिएँ। त्यही भएर आज यो भिडियो बनाउँदैछु। आम दर्शकहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो बहिनी जसले एउटा कलकलाउँदो उमेर छ, उसलाई पढ्न मन छ, उसलाई लाउन मन छ, खेल्न मन छ, तर उसले पाइराखेको छैन। तपाईँहरूले जति सकिन्छ थोर थोरै गरेर उसको लागि सहयोग गरिदिनु होला। हामी स्क्रिनमा उहाँको मामाको नम्बर राख्नेछौँ, उहाँको आफ्नै नम्बर, उहाँको उसँग मोबाइल पनि छैन होइन। त्यसमा तपाईँले कल गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र तपाईँ परिवर्तन मिडिया मार्फत सहयोग गर्नुहुन्छ भने पनि तपाईँले हाम्रो नम्बर छ, त्यो नम्बरमा पनि कल गरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ हामी मार्फत पनि भन्न चाहन्छु। तपाईँलाई हेरेर बस्नुभएका धेरै दर्शकहरू हुनुहुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरू मेरो लागि भगवान् सरह
भगवान् सर हो। त्यो भिडियो हेरेपछि बाटोमा हिँड्दाखेरि पनि सबैले तिमी भाइरल भएछ भन्यो भने होइन, के भन्यो?
हो।
दुःख पनि गर्यो, दुःख मान्यो उनीहरूले,
मान्यो।
के भन्यो?
तिमी कुन मिडियामा गएको हो भनेको थियो। पविता लामा मिडियामा गएको हो भनेको थियो। हो भनेको।
पवित्र लामाकोमा गएको भनेको, अनि
हो, राम्रो भएछ भनिरहेको थियो।
राम्रो भएछ भन्नुभएको थियो। तिमीलाई आश लागेको थियो यहाँ आउँदाखेरि?
लागेको थियो।
लागेको थियो। अहिले एक रुपियाँ पैसा छैन
छैन, एक रुपियाँ पैसा छैन।
हो।
हो,
कस्तो हुँदो रहेछ बाबुआमा नहुँदाखेरि?
धेरै नराम्रो।
मिस गर्दो रहेछ बाबुआमाको? कुन कुन बेला धेरै सम्झिन्छौ तिमी आमालाई बाबालाई? यो बेलामा चाहिँ मेरो आमा भइदिए हुन्थ्यो, बाबा भइदिए हुन्थ्यो जस्तो कुन बेला लाग्दो रहेछ?
आमाको त अनुहार पनि देखेको छैन। बाबा थाहा छैन।
आमाको माया कस्तो हुन्छ थाहा छ कि छैन?
बाबाले नै दिएको आमाको बाबाको माया।
बाबाले नै आमाको माया पनि दिएको थियो।
बाबाको याद आउँदो रहेछ एक्लै हुँदाखेरि, कोही नहुँदाखेरि। बाबा कता हुनुहुन्छ भने जस्तो लाग्दो रहेछ मनमा।
बाबा कहाँ हुनुहुन्छ जस्तो लाग्दो रहेछ?
बाबा नै भगवान् हो।
बाबा नै भगवान् थियो। राम्रो मान्छेलाई चाँडै लाग्दो रहेछ है। आज सहयोग तिमीलाई गाह्रो भएको भएर यो फोटो, बाबाको फोटो लिएर आएको।
धेरै ठुलो भगवान् भनेकै बाबा हो।
कुन कुन बेला याद आउँछ धेरै चाहिँ?
धेरै कोही नहुँदाखेरि, एक्लै हुँदाखेरि याद आउँदो रहेछ।
एक्लै हुँदाखेरि। अनि तिमी त्यो टनेलहरूमा पनि काम गर्न गएको थियौ हो?
कहिलेकाहीँ मात्रै गएको,
कहिले काहीँ मात्र गएको। कति दिन्छ अरे?
कहिले 100 कहिले 200।
कहिले 100 कहिले 200 दिन्छ हो र? अनि त्यो पैसाले के गर्छौ?
मम्मीलाई दिन्छु।
मम्मीलाई दिन्छौ? सानो मम्मीलाई हो। अनि के त्यो पैसाले चाहिँ के के खान मन छ तिमीलाई? अनि
केही खान मन लाग्दैन।
अहिले के खान मन लाग्दैन? मोबाइल एउटा चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ हो? हो।
बिचरा नरौ। अब धेरैजना दर्शक हुनुहुन्छ, तपाईँलाई माया गरिरहनु भएको छ होइन, उहाँहरूले हेरिरहनु भएको छ। एकचोटि उहाँहरूतर्फबाट हेरेर के भन्छौ, सहयोगको अपिल गर न त।
सहयोग गरिदिनु होला, त्यही भन्छु।
के को लागि?
मलाई पढ्नको लागि।
पढ्न चाहिँ मन छ, पढ्नको लागि हो। पढेर अब तिमी भोलि ठुलो मान्छे भएपछि के बन्न, के गर्न इच्छा छ तिमीलाई?
तपाईँ जस्तै बन्न मन छ।
को जस्तो?
तपाईँ जस्तै।
म जस्तो बन्नु मन छ? हो र?
हो।
पत्रकार बन्ने? किन?
बाउ आमा नभएको मान्छेलाई सेवा गर्नु मन लाग्छ।
बाबुआमा नभएकोले सेवा गर्न मन छ? बिचरा म जस्तै बन्न मन छ अरे उसलाई। हेर्नु त, उसले देख्यो नि त होइन, यहाँ कति धेरै मान्छेहरू रुँदै आउनुहुन्छ, ऊ आफै पनि यहाँ रुँदै आयो क्या होइन। हामी कुनै त्यति ठुलो भगवान् त होइन हामी, तर यो एउटा भिडियो चाहिँ उसको लागि भगवान् बन्न सक्छ। जसले उहाँलाई सहयोग गर्नुहुन्छ त्यो चाहिँ उसको लागि त्यो भगवान्को रूप हो। त्यहाँसम्म पुर्याउने हामी एउटा माध्यम मात्रै हो। त्यही भएको भएर मैले उसलाई बाचा गरेको थिएँ, तिमीलाई सहयोग गर्छ परिवर्तन मिडियाका दर्शकहरूले। तपाईँले धेरैले नयाँ जीवन दिनुभएको छ। यो बहिनीको लागि पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा मैले गरेको छु। सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, बहिनीको लागि एउटा मोबाइल पनि यदि कोही कसैले दिन चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोला। हाम्रो नम्बर पनि छ स्क्रिनमा 9840 को, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। ठिक छ ल, तिमी टेन्सन नलेऊ, तिमी पढ्न पाउँछौ, तिमीलाई सबैले सहयोग गर्छ है।
ल ल
ल, तिमीलाई यहाँ आउँदाखेरि आस्था लागेको छ नि होइन?
लागेछ।
लागेको छ हो। अब दाइलाई के भन्न मन छ त, के भन्ने त्यसलाई?
बाबाले घेवाको ऋण तिर भनेको थियो सपनामा, त्यही हो।
त्यो घेवाको ऋण मात्रै तिर भन्छु बिचरा। घेवाको ऋण चाहिँ सानो मम्मीले के ऋण गरेर तिमीहरूले घेवा गरे हो?
हो हो
हो, सपनामा त्यही भनेको, अनि त्यही भएर।
त्यही।
खानेकुराहरू छ कि छैन रुममा?
अलिअलि होला।
अलिअलि। ग्यासमा पकाउँछ कि केमा?
आगोमा।
आगोमा पकाउँछ? ग्यास पनि छैन?
छैन।
आमा, हो र?
हो।
आगोमा पकाएर खाने? तर मासु खाएको छ कि छैन?
छैन।
खान मन छ?
छैन।
खानु मन छैन? जे छ त्यही खाइरहेको।
हो।
आगोमा दाउरा चाहिँ कहाँबाट ल्याउने?
उतातिर दाउरा जङ्गलहरू छ, त्यतै खोज्ने।
आमा, जङ्गलमा गएर खोजेर ल्याउने? कुन ठाउँमा बस्नुहुन्छ?
थली।
थलीमा? ए, तिमी आफैले खोजेर ल्याउँछौ दाउरा?
अँ
खोजेर लिएर आएर अनि त्यसपछि आगोमा बनाएर खाने?
अँ।
बिचरा। स्क्रिनमा देख्न सक्नुहुनेछ, त्यो भिडियो पनि हामीले पाएका छौँ होइन। यस्तो छ बिजोको अवस्था। के भन्ने, मान्छेको भाग्य पनि कस्तो कस्तो हुन्छ क्या। सायद हिजोको भावीको लेखान्त होला, म उनलाई अभागी त भन्दिनँ, हिजोको भावीको लेखान्त उनले भोगिरह हो होइन। सायद लेखेकै त्यही थियो होला। सानैमा आमा बित्यो, त्यसपछि बाउ वैदेशिक रोजगारीमा उसकै भविष्यको लागि गएको रहेछ। अब बाउले पनि उसलाई छोडेर गइदियो। त्यसपछि आफ्नै रगत आफ्नै दाइले उसलाई धोका दियो। यति ठुलो धोका दियो कि जीवनमा उसले कहिले पनि कल्पना गरेको थिएन कि मेरो दाइले मलाई यस्तो गर्छ भनेर क्या। अब के भने यस्तो भावुक हुन्छ उसको स्टोरीले होइन। यो कल्पनाभन्दा बाहिरको कुरा रियलमा भइराखेको छ, उसको जीवनमा भइराखेको छ। ऊ भर्खर 13 वर्षको भयो होइन। उसलाई उसको मनमा के खेलिरह होला, उसको दिमागमा के चलिरह होला, उसलाई कति पीडा होला, त्यो कसैले पनि हामी महसुस पनि गर्न सक्दैनौँ क्या। आज बाउको फोटो लिएर आएर फोटो देखाएर सहयोगको अपिल गरिरहनु भएको छ। योभन्दा ठुलो दुःखको कुरा अरू के हुनसक्छ? तपाईँ हाम्रो एउटा सानो सहयोगले उसको जिन्दगी, उसको भविष्य राम्रो हुनसक्छ। भोलि ऊ पढेर ठुलो मान्छे भयो भने परिवर्तन मिडियाका दर्शकले गरेको सहयोगले म यहाँसम्म आएको भनेर उसले सम्झिन्छ होला। भगवान् छन् होइन, सबैले गरेको सहयोग कहीँ पनि जाँदैन, त्यो सबै फर्केर आफैतिर आउँछ। त्यही भएर आम दर्शकलाई म उहाँलाई सहयोग गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। यो सबै सिफारिसहरू ओडाको रहेछ, यो बुवाको मृत्यु दर्ताको सिफारिसहरू, यो सबै मृत्यु दर्ताको सिफारिसहरू रहेछ। दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 गाउँ खर्क रहेछ उहाँहरूको घर, नुवाकोट होइन। सबै मृत्यु दर्ताको प्रमाणपत्रहरू रहेछ। यही प्रमाणपत्रको आधारमा बुवाको नाममा आएको पैसा बोकेर दाइ गइदिइहाल्यो होइन। ठिक छ, टेन्सन नलिऊ, तिमीले पढ्न पाउँछ है। ल, ल अन्तिममा सबैजनालाई रिक्वेस्ट गरिदिनुहोस्, नमस्ते गरेर गरे नि हुन्छ, जे गरेर गर्दा नि हुन्छ,
नमस्ते।
भन्न सक्छ।
नमस्ते, तपाईँहरू मेरो भगवान् सरह हो, सहयोग गरिदिनु होला।
सहयोग
मोबाइल पनि छैन, मेरो लागि पढ्न मन छ, त्यही कुरा भन्न चाहन्छु।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।